उहाँले रोस्टममा गएर नेपालले भारतको सीमा मिचिरहेको भनिरहँदा यो सास र यो प्राण रहन्जेलसम्म यदि यो कुरा सच्चाइएन भने संसद भवनमा आएर फेरि मैले त्यतिखेर बोल्दाखेरि अलिक जिब्रो लडबडियो, अलिकति गलत बोलेछु भनेर प्रधानमन्त्रीज्यूले क्षमा नमागन्जेलसम्म यो आवाज छ नि, यो आवाज उहाँले बोलेको राष्ट्रघाती सम्झौता, राष्ट्रघाती बोली छ नि, यो राष्ट्रघाती बोलीको हामी विरोध गर्छौँ।
3 महिना भइसक्यो तपाईँहरूले उठाउन थालेको आवाज खै त प्रधानमन्त्रीले केही तपाईँहरूलाई चासै दिनुहुन्न।
अन्तिममा उहाँ गल्नुहुन्छ। यदि यो देशमा उहाँले आफ्नो छविलाई सधैँ राम्रो गरेर राख्न चाहनुहुन्छ भने उहाँले त्यो रोस्टम भवनमा 4.5 वर्ष बाँकी छ, 4.5 वर्षको 4 वर्षसम्म नआएर भोलि प्रधानमन्त्री पद सिद्धिने आज बेलुका आजको दिन समेत प्रधानमन्त्रीले त्यो जवाबको रिटर्न गर्नै पर्छ। यदि गर्नु भएन भने नै, यदि सुन्नु सर, यदि गर्नु भएन भने प्रधानमन्त्री हुनुहुन्छ नि, अहिले सम्मानित प्रधानमन्त्री हुनुहुन्छ नि, यो देशमा अहिलेसम्मको इतिहासमा प्रधानमन्त्रीको नाममा कालो धब्बा लाग्छ।
हेर्नुहोस् त अहिले पछिल्लो समयमा तपाईँ हेर्नु देशमा कस्तो सङ्कट छाइरहेको छ थाहा पाउनु भएको छ?
यो सुझाव हो, फेरि यो सुझाव हो, होइन सुझाव हो नि त हामीले भनेका हो।
सुन्नु न, अहिले देशवासीहरू अहिले ग्यासको अभावमा परिरहेछन् के। तपाईँ खै सरकारले उठाउनु पर्यो, झकझकाउनु पर्यो नि कुराहरू।
ग्यास हिजोका लाइनमा भन्थे, पासपोर्ट लाइन, ग्यासको लाइन, हरेक लाइन अहिले पनि लाइनै लाइनै भयो। हिजो हाम्रा रमेश प्रसाईज्यू, माननीय रमेश प्रसाईज्यूले रोस्टममा बोल्नुभयो कि नै?
जनताको चुलो हेर्नुहोस् त कस्तो भइसक्यो। भयो, बोल्नुभयो,
बोल्नुभयो कि नै? अब त्यही भित्रका मान्छे आवाज उठाउँदैछन्, त्यही भित्रका सांसद आवाज उठाउँदैछन्। सायद प्रधानमन्त्री पनि आज कहीँ स्ट्याटस लेखे जस्तो लाग्छ मलाई। आज मलाई चाहिँ एक्लै, म एक्लै होइन, तपाईँ एक्लै हुनुहुन्न, तपाईँ एक्लै हुनुहुन्न, तर तपाईँले रोस्टममा बोलेको शब्द छ नि, त्यो भने फिर्ता लिनुपर्छ।
राजदीप ल्याउनु भएको छ। हो,
त्यो रोस्टममा बोल्दाखेरि रेकर्ड गरेको छ नि, त्यो रेकर्ड गरेको त्यो बोली छ नि, त्यो रेकर्ड हटाउनुपर्छ।
अहिले त सांसदहरू पनि हार खाएर तपाईँको सभामुखलाई तपाईँले सच्याइदिनु पर्यो भन्दैछन् के।
तर हामी हार खान्नौँ नि, हामी सडकमा उठेको मान्छे, देशप्रेमी साथीहरू, हामी हार खान्नौँ नि, ल है त।
अब तपाईँहरू छ नि, अब कसरी चाहिँ सङ्घर्ष गर्दै हुनुहुन्छ? तपाईँको ग्यासको यस्तो अभाव चलिरह, जनताको चुलो अहिले बोल्न सकेको छैन।
त्यो त राज्य सरकार केन्द्रित हुनुपर्छ, सरकारले केन्द्रित हुनुपर्छ, जनताका जनजीविकाहरू, जनताका जन सरकारका विषयवस्तुहरूमा केन्द्रित हुनुपर्छ।
तपाईँको अध्यक्षज्यू त हिजो बोल्नु भएको थियो, राम्रो तरिकाले उहाँले सम्झाउनु भएको सरकारलाई मान्यो भने चाहिँ
गरिब हजुर भने हो, त्यसरी सम्झाए पनि गाली गर्दा त फेरि सम्झाए पनि रिप लेख्छन् के, रिप के हुनु नि, यो चन्द्रमा अङ्कित सूर्य चन्द्र यो झन्डा त्यो दिनसम्म रहन्छ, यो देश यो संसारमा पृथ्वी रहन्जेलसम्म भन्दा पनि रिप लेख्दा आकाशमा चन्द्र सूर्य अङ्कित झन्डा अङ्कित चन्द्र सूर्य रहिरहन्जेलसम्म यो झन्डा रहिरहन्छ भनेर रोस्टममा बोल्दा पनि लास्टमा के अरे हर्के गुइठे भनेर लेख्दा के।
गाली भन्छन् है, रिप सिधै रिप। हाम्रो देशको
यो देशका काठमाडौँका मन्दिरहरू छ नि, मन्दिर पशुपतिनाथ सफा गऱ्यौँ, चाकुनारायण मन्दिर सफा गऱ्यौँ, नै स्वयम्भू सफा गऱ्यौँ।
त्यही त, आज श्रमबार।
आज हामी यो छ नि, यो महादेव मन्दिर छ नि उता कुलेश्वर, त्यो परिषदको छ नि, ती दीप बाल्ने भर्खर किने जस्ता टल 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 टल्काए ती श्रमदाताले।
हजुर कुलेश्वर, तपाईँहरूलाई त सबैभन्दा फोहोरी पार्टी भन्न लाग्यो कि, खालि फोहोर मात्रै गएर गर्ने भन्छ।
सुन्नु नि, हो त्यसरी गर्दा पनि अन्त हाम्रा श्रम सुन्नु नि, अन्त हर्क साम्पाङज्यू सुन्नु नि, पाथीभारा जानु, सुन्नु नि, पाथीभारा जानुहुन्छ, पशुपतिमा दीप बाल्नुहुन्छ, अन्त एउटा देशको एउटा मान्छेलाई पनि फेरि जातीय र धर्म ट्याग लगाइदिइरहँदा यी मान्छे खतरा छन्।
फोहोरलाई सोरेपछि हर्क साम्पाङज्यूलाई त उहाँ फोहोरी मात्र हुनुहुन्छ, खालि फोहोरमा खेल्नुहुन्छ भन्छन् के। तपाईँको कति आरोप थाहा पाउनु भएको छ? हर्क साम्पाङज्यूले गर्दा चाहिँ सुनसरी चाहिँ तपाईँको यो दङ्गा मच्या भन्दैछन् के।
यो जवाब यो भन्दै नगर्नुहोस्, उहाँ अगाडि शहीदहरू छन्। आज जातको नाममा, धर्मको नाममा, राजनीतिको नाममा सत्तामा पुग्नको लागि आज यो देशका गरिब, सुन्नु नि, नै सुन्नु नि, राजा हात छोडिदिनु कि कोही पार्टी खाती छोडिदिनु भन्ने छ नि त।
तपाईँको राजावादीहरूले त्यही भन्दैछन्, यहीँनिर अस्ति भर्खर भनेछन् के।
यो देशका गरिब नागरिकका सन्तानहरूलाई रगत खाएर यो देशका दलालहरू, यो देशका घोषहरू सत्तामा जानेर आफ्नो सत्ता पुरा गर्नेहरू छन्, उनको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। ल जय।
ल धन्यवाद हजुरलाई है त।
ल।